सिंह राशिले भाद्र 15 गतेभित्र यो एक गल्ती झुक्किएर पनि नगर्नुहोला, आउन सक्छ संकट। यदि तपाईको राशि सिंह हो भने आजको भिडियो तपाईका लागि निकै खास छ, किनकि यो श्रावण महिना सँगसँगै भाद्रको मध्य यानि कि भाद्र 15 गतेसम्मको समय सिंह राशिको के कसरी बित्दैछ त्यो बताउँछु आज म। तपाईको स्वास्थ्य, शिक्षा, प्रेम सम्बन्ध, वैवाहिक जीवन, भाग्य, करियर, कर्मक्षेत्र, कार्यक्षेत्र र व्यापार सबै के कस्तो रहनेवाला छ त्यो सबै बताउनेछु र भिडियोको अन्तमा खास उपाय पनि दिनेछु ताकि समस्या र सङ्कट टरेर जाओस् भन्नका लागि। अंग्रेजी क्यालेन्डर अनुसार कुरा गर्ने हो भने सन् 2025 अगस्त 1 देखि 31 तारिकसम्मको समयलाई आधार बनाएर चार्ट बनाएर फलादेश गर्नेछु। आउनु सुरु गरौँ पहिले ग्रहको स्थिति। सिंह राशि सूर्यको राशि र राशि चक्रको पाँचौं राशि, राशि स्वामी ग्रहका राजा सूर्य। सूर्य तपाईको राशिको 12औं घरमा विराजमान छन् बुधको साथमा। त्यस्तै गरेर द्वितीयमा मंगल, सप्तममा राहु, अष्टममा शनि, केतु तपाईको राशिको फर्स्ट हाउसमा विराजमान छन्। 11औं घरमा शुक्रको साथमा बृहस्पति विराजमान भएको अवस्था छ। आउनुहोस्, यो त भयो ग्रहको स्थिति। सबैभन्दा पहिले जानौँ तपाईको स्वास्थ्य के कस्तो रहनेवाला छ त। फर्स्ट हाउस हुन्छ जहिले पनि इम्युनिटीको अर्थात् स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी सूर्य तपाईको राशिको 12औं घरमा विराजमान छन् भनेपछि अब के हुने भयो त? भाद्रको 1 गतेसम्म सूर्य यहीँ रहने अवस्था भयो। भाद्रको 1-2 गतेसम्म तपाईले आफ्नो स्वास्थ्यलाई लिएर विशेष ध्यान दिनुपर्छ भन्ने बुझ्नु पर्यो तपाईले, किनकि 12औं घर अस्पतालको मानिन्छ, 12औं घर औषधि उपचारको मानिन्छ, 12औं घर खर्चको हुन्छ, 12औं घर हैन रोगको हुन्छ। जब फर्स्ट हाउसका स्वामी 12औं घरमा गएर बस्छन् त इम्युनिटी कमजोर हुन्छ, भनेको तपाईको स्वास्थ्य कमजोर हुन्छ। सानो चिसोले पनि फ्याट्ट छोइहाल्ने, गर्मी पनि फिटिकै सहन नसक्ने, एलर्जी हुने, झाडा पखाला लाग्ने, हैन पेट खराब हुने, पाचन बिग्रने, विभिन्न प्रकारका समस्याहरू हुन सक्छ। तसर्थ तपाईले हेल्दी डाइटलाई फलो गर्नु पर्यो। भाद्र 1-2 गतेबाट सूर्य तपाईको राशिमा आएपछि भने ठिक हुनेछ। साउनभरि तपाईले स्वास्थ्यलाई लिएर अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। भाद्र लागेपछि भने चाहिँ अब कोही चाहे आँधी आओस् चाहे बेरी आओस् तपाईको स्वास्थ्यमा शङ्का रहेन। अब तपाईको शिक्षा पढाइ लेखाइको कुरा गरौँ है। पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी देवगुरु बृहस्पति एकादश स्थानमा छन् र सातौं दृष्टिले पञ्चममा दृष्टिगोचर गरेको देखिन्छ। सिंह राशिको पढाइ राम्रो छैन, बहुतै राम्रो छ। बृहस्पतिको दृष्टि पनि आफ्नो घरमा छ, शुक्रको दृष्टि पनि छ। सूर्य पनि भाद्र 1 गते फर्स्ट हाउसमा आउनेवाला छन् भनेपछि यदि तपाईको परीक्षा एक्जाम कुन भाद्र 1-2 गते पछाडि भयो भने, श्रावण महिनामा भन्दा पनि भाद्रको 1-2 गते पछि भयो भने चाहिँ तपाईको लागि 100% राम्रो हुन्छ। लेखेर राख्नुहोस्, तपाईको पढाइ लेखाइ भदौ महिनामा राम्रो हुन्छ, भाद्रमा राम्रो हुन्छ। पढाइसँग रिलेटेड कुनै पनि डिसिजन गर्नु छ भने साउनभरि पर्खनुहोस्, भदौमा गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ भन्ने सल्लाह मैले दिएँ कि भदौ यानि कि भाद्र तपाईँका लागि शैक्षिक दृष्टिकोणले राम्रो देखियो। अब तपाईँको लभ रिलेसनको कुरा, पञ्चम भाव हुन्छ लभ रिलेसनको, हैन, सन्तानको पनि शिक्षाको पनि हुन्छ पञ्चम भाव। पञ्चमका स्वामी बृहस्पति दृष्टि पञ्चममा छन्, पञ्चममा छ भनेपछि शुक्र शनिको पनि दृष्टि छ। जोसँग तपाईँ प्रेममा रहनुहुन्छ नि, जोसँग तपाईँ प्रेममा हुनुहुन्छ उसको नेचर मुडी हुनेछ भन्ने देखायो यहाँनिर। यानि कि एकदम राम्रो मुड हुने कहिले, फेरि कहिले एकदम जिद्दी हुने, यस्तो अदल बदल भइरहन्छ। आज शनिको दृष्टि पञ्चममा, कुनै मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ भाद्र 1-2 गतेभित्रको समयमा, हैन, यसो रिसाउने, झर्कने, हैन, बोल्न छोड्ने उस्तै परे, यस्तो हुनसक्छ भने भाद्र लागेपछि भने यो नेचर 360 डिग्रीमा घुम्नेछ। ब्रेकअप थियो, प्याचअप हुनसक्छ, कुनै समस्या थियो सम्बन्धमा, त्यो सुध्रेर जान सक्छ। श्रावण महिनाभरि तपाईले आफ्नो लभ रिलेसनलाई लिएर, प्रेम सम्बन्धलाई लिएर कुनै पनि प्रकारको झैझगडा विवाद नहोस् भन्नेमा तपाईले विशेष ख्याल राख्नु पर्ने देखिन्छ। कम्प्रोमाइज गर्नु नै बुद्धिमानी हुने देखायो यहाँनिर। अब वैवाहिक जीवनको कुरा, सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा राहु आएर बसेका छन्, सप्तमका स्वामी शनि अष्टममा गएर बसेका छन्। दुवै तरिकाले खराब देखिन्छ है वैवाहिक जीवनमा। राहुले शङ्का, मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसन, बिना कारणको कुरालाई लिएर वैवाहिक जीवनमा समस्या आउने, बिना कारणको झगडा हुन सक्ने, हैन, यस्तो हुन सक्छ। यदि वैवाहिक जीवनमा समस्या आएन ल, तपाईको वैवाहिक जीवन एकदम ठिकठाक छ भने चाहिँ फेरि तपाईको लाइफ पार्टनरको स्वास्थ्यमा समस्या आउन सक्छ।
है। अर्को फ्याक्टर, एउटा फ्याक्टरले तपाईको वैवाहिक सम्बन्धमा असर गर्ने देखियो। यदि वैवाहिक सम्बन्ध कुनै ग्रहको कारणले तपाईलाई कुनै स्थिति परिस्थितिमा तपाईलाई राम्रो भइहाल्यो भने पनि तपाईको लाइफ पार्टनरको, तपाईको जीवनसाथीको स्वास्थ्यमा खराबी आउन सक्छ, इन्फेक्सन हुन सक्छ, एलर्जी हुन सक्छ, सानोतिनो समस्याले कुनै न कुनै दुःख दिइराख्ने हैन। एउटा समस्या सुरु भयो, त्यो समस्या समाधान भएपछि अर्को समस्या जागृत भइहाल्ने, यस्तो परिस्थिति निर्माण हुन सक्छ। सप्तमका स्वामी अष्टममा, आठौँ घर कुण्डली रोगको हुन्छ र सानो सानो कुरामा चिडिने, चिच्याउने, कराउने, झर्कने, बाज्ने, फ्रस्ट्रेसन आदि हुन सक्छ। तपाईले पनि तपाईको पार्टनरमा पनि हैन, तपाईमा पनि र तपाईको पार्टनरमा पनि यो विषयमा चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिन्छ। बाँकी राम्रै छ, तर वैवाहिक जीवन धेरै राम्रो होइन। उपाय के गर्ने म भिडियोको अन्तमा दिनेछु, हेर्दै सुन्दै गर्नुहोला। अब तपाईको भाग्य, करियर, व्यापार, व्यवसाय के कस्तो रहन्छ त्यतातिर जाउँ है। प्रमुख विषय नवम स्थान हुन्छ भाग्यको, दशम स्थान हुन्छ कार्यक्षेत्रको, करियरको। भाग्यका स्वामी मङ्गल द्वितीयमा गएर बसेका छन्, यो चाहिँ राम्रो हो है। फेरि भाग्यका कारक बृहस्पति एकादशमा, सूर्य पनि फेरि हैन भाद्र एकमा फर्स्ट हाउसमा आउँछन् सूर्य। ठुलो काम गर्न, कुनै महत्त्वपूर्ण कामकाज गर्न तपाईले भदौ 1 गते भन्दा पछाडि गर्नुहोस्। कुनै खास डिसिजन गर्नु छ भने साउन महिनामा नगर्नुहोस् भन्न खोजेको। कुनै पनि महत्त्वपूर्ण चिज किनमेल गर्नु छ, त्यस्तो महत्त्वपूर्ण सरसामान आदि पर्चेज गर्नु छ, कुनै चिज घर भित्राउने योजना प्लानमा हुनुहुन्छ भने भाद्र 1 गते पछाडि गरेको तपाईलाई राम्रो होला। तपाईको भाग्यले साथ सपोर्ट दिएको समय छ हैन। यो समयमा दुःख सङ्घर्षसँग नभागेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ। त्यस्तो प्रकारको लाभ तपाईका लागि देखिन्छ। शुभ कार्य, माङ्गलिक कार्य, शुभ समाचार तथा नयाँ कार्यका लागि साउनभन्दा पनि भाद्र महिना तपाईका लागि बहुत राम्रो देखिन्छ। विशेष गरी भाद्र 1-2 गतेदेखि 15-16 गतेसम्मको समयमा यी कामहरूलाई तपाईले अगाडि बढाउनु भयो भने थप राम्रो हुन सक्छ। करियरको कुरा गर्दाखेरि तपाईको जिम्मेवारी सही तरिकाले निभाउन सक्नुहुनेछ यो महिना, तर थोरै तपाईले बाणीमा कन्ट्रोल राख्नुहोला भन्यो। यहाँनिर आफ्नो तरिकाले काम गर्नुपर्छ तपाईलाई हैन। त्यो हुनाले अलिकति विभिन्न खालको परिस्थिति निर्माण हुनसक्छ। कहीँ तपाईले प्याच्च जवाब फर्काइहाल्ने, बोल्न नआउने ठाउँमा पनि बोल्ने परिस्थिति तपाईका लागि बन्न सक्छ। तपाईले अलिकति ध्यान दिनुपर्ने हुन्छ। काम राम्रोसँग अगाडि बढ्नेछ, तर मनमर्जीले चल्ने, अरूका कुरा नसुन्ने कारणले गर्दाखेरि केही समस्या हुन्छ कि भन्ने हो। अरू त्यस्तो नराम्रो चाहिँ केही छैन। विशेष गरी हार्डवर्क, मेहनत अलि बढी गर्नुपर्ने देखिन्छ। त्यो हुनाले आफ्नो सङ्घर्षबाट नभाग्नुहोला। अब यदि तपाईको जन्मकुण्डलीमा शनि खराब रहेछ भने फेरि फरक फरक प्रतिफल देखिन सक्छ नि। कामलाई लिएर तनाव, झन्झट आदि बेहोर्नुपर्ने हुनसक्छ। तपाईको आसपासका व्यक्तिले तपाईमाथि राजनीति, पोलिटिक्स गर्न सक्छन्, कुनै चलखेलबाजी आदि गर्न सक्छन् हैन। बाँकी अरू अवस्थामा तपाईलाई राम्रै छ। एकपटक राम्रो ज्योतिषीलाई कुण्डली देखाउन सक्नुहुन्छ। तपाईले कुनै महत्त्वपूर्ण कामकाजको सुरुवात गर्दै हुनुहुन्छ अथवा तपाईलाई एकदम अनइजी फिल भइरहेछ, एकदम गाह्रो भइरहेछ, जसो गर्दा पनि भइरहेछ छैन भने जस्तो तपाईलाई लागिरहेछ भने राम्रो ज्योतिषीलाई आफ्नो कुण्डली परीक्षण गराउनुहोस् अनि त्यसपछि अगाडि बढ्नुहोस्। अब भाद्र 1-2 गते पछाडि तपाईको काम कार्यक्षेत्रमा तपाईलाई प्रशंसा, पदक आदि मिल्न सक्छ। बेरोजगार हुनुहुन्छ, रोजगारी मिल्न सक्ने सम्भावना पनि बढी देखिन्छ यहाँनिर। अब व्यापार व्यवसायका दृष्टिकोणले हेर्ने हो भने पनि समय चाहिँ एभरेजको देखिन्छ। भदौको 16-17 गते पछाडि व्यापार तपाईको आफसे आफ राम्रो भएर जानेछ, तर यो भाद्रको 15 सम्म चाहिँ तपाईको व्यापारमा अलिकति एभरेज खालको खर्च धेरै हुने, आम्दानी गर्नलाई पनि बडो कष्ट गर्नु निभाउनु पर्ने खालको परिस्थिति तपाईका लागि निर्माण हुने देखिन्छ। अब तपाईले के उपाय गर्दा राम्रो होला? सार समग्रमा यो राशिका जातकले आफ्नो जीवनमा आउने कुनै पनि सङ्कट टरेर जाओस् भन्नका लागि के गर्ने त भन्दाखेरि सूर्यलाई नियमित रूपमा जल चढाउन भुल्नु भएन, नियमित रूपमा हनुमान चालिसाको पाठ गर्ने र सके नियमित नभए पनि हप्तामा एक दिन मात्रै भए पनि तपाईले पंक्षीलाई भोजन गराउने, पंक्षीलाई दाना पानी खुवाउने गर्नुहोस्, पंक्षीलाई प्रेमपूर्वक भोजन गराउने गर्नुहोस्। अवश्य तपाईलाई राम्रो हुनेछ, अवश्य तपाईको कल्याण हुनेछ। आजको लागि भिडियो सकियो। कस्तो लाग्यो आजको भिडियो? कृपया कमेन्ट बक्समा आफ्ना कुराहरू लेख्दै रहनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनु हुनेछ अपेक्षा म राख्छु र भिडियोमा कमेन्ट गर्दाखेरि भाषा सभ्य प्रयोग गरिदिनु हुनेछ अपेक्षा राख्दै बिदा मागे। जय होस्।